राष्ट्रपतिको कदम अहिले स्वागत योग्य छ।
एकदम स्वागत योग्य छ। राष्ट्रपति महामहिमज्यूलाई मेरो पनि सल्लाह हो, अब सैनिक खडा भएर अगाडि उभिनै छन्। सैनिक अब गस्ती गस्ती जानेछ। छेत्री बाहुन हो, तिमीहरूको के हो पारा? यो छेत्री बाहुनले देश बिगार्ने पनि छेत्री बाहुन, गतिमती छाड्ने पनि छेत्री बाहुन, भविष्यवाणी गर्ने धेरैमा पनि छेत्री बाहुन। के आएको हो यो चलन? चाहे 21 वर्षको होस्, चाहे 23 वर्षको होस्, चाहे 30 वर्षको होस्, अन्तर्राष्ट्रिय सम्मान पाएको मान्छेको इज्जत त्यही हो पत्रकार भाइ, इज्जत त्यही हो।
तर फसाइयो भनेका छन्।
होइन भने बिहे कसरी फस्छ? होटलमा केटी लाउन त्यसलाई फसाउनु पर्छ? केटीले होटल लगेको कि केटाले केटीलाई होटल लगेको?
पल शाहको चाहिँ जुन
गाडी त त्यो केटाको होइन, त्यसलाई थाहा थिएन। हिजो अस्ति पल्सा काण्ड थाहा थियो कि थिएन? पल्सा काण्ड हुँदै गर्दा त्यसले के सुन्यो? त्यसको कानमा के बिर्को हालेर बस्यो? हँ भाइ, ल भन्नुहोस् त, बिर्को हालेर बस्यो भने बिर्को हालेर बसेँ भन्नुपर्छ।
हजुर
यो महिलाको पनि हिँड्नु हुँदैन थियो, गल्ती मैले भनिसकेँ। लाज लाग्दैन यिनीहरूलाई? अलिकति अनुशासन छैन? जहाँ पनि छेत्री अपराधी हुने हो।
ल माताजी, अब पल यो पछिल्लो अवस्थामा बलात्कारको घटना किन बढ्यो?
अब हेर्नुहोस्, हेर्नु पत्रकार भाइ,
यो बलात्कारको आरोप किन बढ्यो ल नेपालमा बताउनु।
किन बढ्यो भने यसो हो, छेत्री बाहुन टोयलेट खान थाले कि अहिले रक्सी बोतलको पानी खान थाले।
हजुर।
हेर्नुहोस्, मासु बिना बाँच्न नसक्ने भए, त्यही भएर छेत्री बाहुन पातकी भएर बिग्रिएको हो यो समाज। अब प्रधान न्यायाधीश, सैनिक, राजा मिलिसकेपछि अब देश के के हुन्छ हेर्दै जानुपर्छ।
त्यसो भने प्रधान न्यायाधीश, राष्ट्रपति, सैनिक गोप्य रूपमा मिलिसके।
अब उहाँलाई हो होइन, अब त्यो गोप्य।
माताजी तपाईँलाई स्वागत छ।
नमस्कार भाइ, नमस्कार।
पछिल्लो अवस्थामा के भएको? यो पछिल्लो परिवेशले त नागरिकता विधेयकले त निकै विध्वंस ल्याउला जस्तो छ। सडकमा ढुङ्गा हानाहानको अवस्था छ, प्रहरीहरू जुतेको जुतै छ। नागरिकता विधेयकले कस्तो कस्तो अवस्था आउँछ? राष्ट्रपतिज्यूलाई महाअभियोग लगाउने सङ्केत देखिएको छ, उहाँलाई हटाउने जस्तो सङ्केत देखिएको छ। उहाँले कस्तो खालको कदम चाल्नु होला? नागरिकता विधेयकले अब नेपालमा कस्तो कस्तो अवस्था आउँछ अलिकति भविष्यवाणी गरिदिनुहोस् त तपाईँले।
अब सुरुमै भन्नुपर्दा सर्वप्रथम सम्पूर्णलाई अलिक लामो लामो समयपछि अन्तर्वार्तामा आएको हुनाले अन्यथा नलिनुहोस्।
हजुर।
म पनि अस्वस्थ भएको कारणले दिन सकिरहेको छैन। आफ्नै च्यानलमा पनि यसो कहिलेकाहीँ त आउँथेँ, दुई चार कुरा सुन्नुहुन्थ्यो एक दुई हजारले भए पनि। अब सरी यसको लागि अलि समय यस्तै छ र यो डेङ्गुबाट बच्नुपर्ने उपायहरू अहिले धेरै रोगी बिरामी भएको अवस्था छ। विभिन्न पत्रकारदेखि लिएर विभिन्न बुद्धिजीवी जागिरीहरू होइन, कर्मचारीहरू थलै परेको अवस्था छ र डेङ्गुबाट मरेका खबर पनि आएका छन् दुई चारवटा। सचेत हौँ, सजग हौँ, पुरा बाउला कपडा लगाउँ भनेको छ। अनि खाना मनतातो पानी, सिटामोल खाने, यो चिजलाई ध्यान दिनुहोला।
हजुर।
मेरो चाहिँ यो गर्दन दुखेर अलिकति गाह्रो अवस्था परेको छ र सबैजनालाई यो अनुरोध गर्न चाहन्छु, कहिले कोरोना कहिले डेङ्गु। मैले कोरोना आउँदै गर्दाखेरि तपाईँलाई यो भ्रम हो, कहिले डेङ्गु कहिले कोरोना, फेरि पछि महामारी भन्ने आउला, कहिले फेरि पखला चल्ने भन्ने आउला होइन। यो विभिन्न विकृति र व्यथिति छ। यो विश्व राजनीतिक षड्यन्त्रको खेल पनि हो र विश्व प्रत्येक 15-10 वर्षको वरपरमा धेरै चिजहरू आएर जनता त्रसित बनाएको अवस्था छ। र अहिले चाहिँ डेङ्गुबाट चाहिँ मेरै एकजना साथी पनि साह्रै भएको खबर आएको हुनाले म त्यहाँ हेर्न गएको थिएँ, उहाँ बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न थियो। भनेपछि अति नै गाह्रो अवस्था रहेछ। हामी सबैजना सचेत र सजग हुन पनि म अनुरोध गर्न चाहन्छु। अरू कुरा सामान्य ज्वरो आएको जस्तो हुने, कहिलेलाई ज्वरो पनि नआउने, जिउ दुख्ने, अररिने, हातखुट्टा छुनै नहुने होइन, त्यस्तो खाने मन नलाग्ने, वाकवाकी लाग्ने यस्तो चिज हुने रहेछ। तपाईँहरू हस्पिटल डक्टरसँग सल्लाह पनि लिनुहोला, यो अनुरोध पनि गरेँ। अब जाउँ राजनीतिकतर्फ। राजनीतिक रूपमा त मैले बोल्दै आएको छु, यो नागरिक विधेयक पनि पास हुँदैन भनेर तपाईसँग पनि एउटा दुईटा अन्तर्वार्ता त बोलियो होला। हुन त मेरा कुरा कसले सुन्ने हुन्? यहाँ त जो राम्रो, जो अलि हावाहुरी चल्दै गरेको छ त्यसलाई जसले पनि प्रचार गर्ने हो, त्यसलाई सम्झिने हो, त्यसलाई स्मरण गर्ने हो, त्यसलाई मान्छेले खोज्ने हो। अब होइन, अहिले होइन, मेरा कुरा किन सुन्थे, म भविष्यवाणी गर्ने हो, के हो कसो हो भन्छन्।
तपाईँको कुरा सुन्दैनन् अहिले कसैले? हजुर।
तर मजाले सुनेर मनन गर्ने राजनीतिक दलका बुद्धिजीवीहरू अलिकति पढे लेखेका भन्छ नि, मेरा तर्फमा जो फेसबुकमा हुनुहुन्छ उहाँले बुझ्नु भएको छ। यो युट्युबमा हेर्नेहरूलाई चाहिँ अब जो अलिकति फेसन लगाएर आउँछ, जो अलि हाई हुई गर्छ त्यसलाई नै सम्झिने हो। हामी त सिधा सरल स्पष्ट बोल्ने मान्छेलाई पत्याउँदैन।
ल स्पष्ट रूपमा भनिदिनुहोस्, नागरिकता विधेयकले के के अवस्था ल्याउँछ भविष्यवाणी गरिदिनुहोस्।
अब यसले मैले
आज जनता 3 करोड नेपालीले आज तपाईँको भविष्यवाणी सुनेर केही कुरा मनन गर्नुहुनेछ।
यो मनन त लाइभबाट पनि बोलि नै राखेको छु। मैले 2079 साल वैशाख 1 गतेदेखि नै लाइभ लिँदै गर्दा स्ट्याटस पनि लेखेर जानकारी र तपाईँको च्यानलमा पनि मैले बोलेको छु।
हाम्रो च्यानलबाट भन्नुहोस् न आज।
धेरै अन्तर्वार्ता दिन नसकेर भाइरल नभए पनि पुरा सुनिदिनु हुन अनुरोध गर्दछु, हेरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु म। मैले वैशाख जेठ असार साउन भदौ असोज कार्तिकभित्रमा केही न केही समस्या छ त्यसको लागि मैले बोलेको छु र बोलेको थिएँ। अहिले पनि म यही बोल्दैछु। अहिले अब भदौको अन्तिम अन्तिम हो र असोजभित्रै केही आइसक्ला, केही भइसक्ला भन्ने कुरो पनि हो। असोज 2079 असोज नेपालका लागि राम्रो छैन, कार्तिक पनि राम्रो छैन। यी दुइटै चिज मैले बोलेको पहिल्यै नै भनेको थिएँ। यो कुरा मैले स्पष्ट छ फेसबुकमा र सबैतिर। सबै मिडियालाई बोलाएर दिनु मात्रै भाइरल होइन, एउटा चिजलाई भनेर थोरै बोलेका कुरा पनि सुन्नु हुन अनुरोध गर्न चाहन्छु। अब नागरिक विधेयकका कुरा, पहिला एमसिसीका कुरा पनि मैले बोलेँ, जति बोलेँ हुन्छ, जति बोलेँ एमसिसीका कुरा व्याख्यात्मक टिप्पणी ल्याए त्यो पनि धन्यवाद मात्रै भनो, पास भएको छैन, त्यो कुरा हुन सक्दैन, त्यो ढुक्क हुनुहोस् तपाईँहरू। त्यसपछि एसपिपीका कुरा आयो, एमसिसी गर्न नसकेपछि, हुनै नसकेपछि त्यो पनि हुँदैन। अब अहिले आएर नागरिक विधेयक भनौँ, 40-45वटा देशका नागरिकहरू त यहाँ नागरिकता हुनु पर्यो, हामीले यहाँ बस्न पाउनु पर्यो, हामीले स्वतन्त्र तपाईँहरूको जस्तै जिन्दगी जिउन पाउनु पर्यो भनिराखेकै थिए। हिजो अस्ति आन्दोलन देखिया हो हामीले पनि होइन। अब हामी यहाँका नागरिकहरू बाहिर जाँदा भोलि हामीलाई पनि आपत पर्ला, हामी इन्डियासम्म जान सक्छौँ, इन्डियामा नेपाली भाषी सबै परिवार, भुटानसम्म जान सकौँला हामी, तर अरू देशको मान्छे अङ्ग्रेजहरूसँग त हामी मिल्न सक्दैनौँ। उनीहरूको धर्म छुट्टै छ, हाम्रो धर्म छुट्टै छ। अब पहिल्यै महेन्द्र राजाले भन्नुभएको कुरा पनि, महेन्द्र राजाले आजको यो देश आज लडाइँ गर्दैछन्, रजाइँ गर्दैछन् यिनीहरूले होइन।
हजुर।
अब उहाँले भन्नुभएको थियो बाहिरिया मान्छे भित्राउनु हुँदैन, सुलसुले जसरी लागिसकेपछि सुलसुलेलाई सिद्ध्याउन गाह्रो हुन्छ, जता पनि सल्किन्छ भनेका कुरा पनि बुढापाकाले भन्ने गरेका छन्। जस्तै टाउकोमा जुम्रा पर्यो भने त्यो जुम्रा हटाउनलाई अब धेरै मिहिनेतै गर्नुपर्छ, जुम्रा हट्यो लिखा पर्ला, लिखा पर्यो फेरि अर्को पर्ला होइन, त्यो कहिले पनि हट्न सक्दैन। त्यस्तै यहाँ पनि विदेशी मान्छेलाई भित्रभित्रै राख्दा भित्राउँदाखेरि यो देशमा उनीहरूले रजाइँ गर्नेछन्। हाम्रा देशका बुढा नेताको अब अन्तिम हो, हेर्नुहोस् पालो गइसक्यो, कोही मर्ने बेला भए, कोही जेल जानेवाला छन्, कोही अब म आराम गर्छु म जान्न भनेर आराम विश्राम गर्ने पनि अवस्था छ। अब भर्खरका युवालाई बाहिरको देशका मान्छे नभई केही गर्न सक्दैनन्, नैतिकता हराएको अवस्था छ। अब अहिले आएर स्वतन्त्रबाट उठेका एक दुईजनाले हैचै गरेका छन्, एक दुईजनाले गरेर केही पनि हुनेवाला छैन। एउटा हर्क साम्पाङ र के भन्छ बालेन्द्र शाहले त केही पनि होइन, बालेन्द्र शाह भत्का भत्काइ छन्, उनले गरेको काम चाहिँ केही देखिएको छैन होइन।
बालेन शाह। ल, नागरिकता विधेयक के हुन्छ यता जाउँ हामी सिधा रूपमा।
अब सुन्नु न, राजनीतिक हजुर होइन, चर्का चर्की होइन, अब हानाहानको कुरो होइन पत्रकार भाइ, यो व्यवस्था नै बन्देज हुँदैछ, यो अन्तिम अवस्था भएको हुनाले यो व्यवस्था अब बन्द बुलन्द बन्दको लागि जनता सडकमा जसरी छन् र छौँ पनि, हिजै आज मात्रै पनि हिन्दू राज्य माग गर्दै यो व्यवस्था, यो संविधान, यो गणतन्त्रको खारेज हुनुपर्छ, राजतन्त्र आउनुपर्छ भनेर हिजै पनि आन्दोलन भएका खबर समाचार सुनिहाल्नुभयो होला।
नागरिकता विधेयक चाहिँ अहिले चर्काचर्की विषय बनेको छ, यहाँ हानाहानै होला जस्तो अवस्था देखिया छ। हजुर। हजुर हजुर। नारायणहिटी दरबार अगाडि।
हजुर, त्यो त्यस्ता भिडियो, त्यस्ता बुलन्द आवाज कति छन् मान्छेको, त्यो प्रत्यक्ष रूपमा भनेर पनि सकिँदैन। अब नागरिक विधेयकका कुरामा 80सम्म राष्ट्रपतिको हातमा हुँदा त्यो पनि हुँदैन भनियो, नभएरै फिर्ता पठाइनु भएको थियो। फेरि संसदबाट पास गरेर उनीहरू संसद त यी त भेडा हुन् नि त पत्रकार भाइ, यी सांसदहरूमा नि धर्म छाडा भइसकेको अवस्था छ, सब विदेशी धर्ममा मोजमस्ती गर्न थालेका छन्, यिनीहरू बाहिरको डलर खाएर डलरमा बिकिसकेको अवस्था छ, यिनीहरूलाई जनता माया लाग्दैन आफ्नो देशको। भन्नुहोस् त, मेरो धर्म मान्छेले हाम्रो हिन्दू धर्म अहिले निरपेक्ष बनाएर विदेशी धर्म निकालेर अहिले तपाईँ म वरपर बसेको ठाउँमा चर्च कति छन्, उनीहरू आफ्नै
सांसदहरू सबै चाहिँ डलरमा बिकिसके तपाईँ नजरमा?
डलरमा बिके चर्च धाउँदा छन् भाइ।
हजुर।
मैले यहाँ धेरै कुरो बुझिएको छु, हेर्नु चर्च अहिले उनीहरू विदेशी धर्मलाई सम्मान गर्ने भए, हाम्रो धर्म किन भन्दाखेरि धर्मनिरपेक्ष भनेकै विदेशी धर्म मनाउन, विदेशी धर्म यहाँ रजाइँ गर्न ल्याउनलाई धर्मनिरपेक्ष बनाएको रहेछ। अब हाम्रो धर्म संस्कार संस्कृति हराइसकेको छ। मैले मेरो धर्म हिन्दू धर्म चाहियो भन्दा म फटा भएँ, बौला भएँ, मलाई जेलमा जाक्नेसम्म कुरा हुन्छ होइन।
हजुर।
कहिलेकाहीँ जनताको कुरो मलाई ठुलो नेताबाट भएको छैन, तर केही नेता राष्ट्रवादी देखियो भने धेरै नेता अपराधी पनि देखियो। अब यी अपराधीहरूका दुबईमा घर मैले देखेँ, हिजो अस्ति म दुबई पुगेर आएको हो, तपाईँलाई थाहा छ होइन।
हजुर।
त्यहाँका केही बुद्धिजीवी, त्यहाँका केही राजपरिवारसँग पनि मैले अगाडि नै भेटेको छु, पहिले 76 सालमा जाँदा भेटेँ। उनीहरूबाट कुरा होइन, म भाषा पनि जान्दिनँ, केही होइन, एउटा नेपाली अलि व्यापारी बुद्धिजीवीबाट भनेको कुरा अनुसार 10-15 जना नेताले त्यहाँ जोडजाम गरिसके, कोही अन्य अर्को देशमा जाँदैछन्, कोही भने अब जाने तयारीमा छन्। अब नागरिक विधेयकको राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूबाट कुनै पनि हालतमा पारित हुँदैन, पास हुँदैन।
नभइसकेपछि यहाँ रडाको मचाउँछन्, केही युवा युवतीहरू उफ्रिन्छन्। आजै मात्रै पनि सडकमा ढुङ्गा मुढा गरेको पनि देखियो।
हो,
तिनै नेपाली नागरिक, तिनै दाजुभाइ, आफ्नै अङ्कलका छोरा, आफ्नै बाउलाई ढुङ्गा हान्दैछन् यी नेपाली भेडाहरू। अनि यिनीहरूले हो केही हुनेवाला छैन।
राष्ट्रपतिको त पुतला दहनै गरेको अवस्था छ। उस्तै पऱ्यो भने राष्ट्रपति भवन नै कब्जा गर्ला जस्तो अवस्था आएको छ नि।
राष्ट्रपति भवन कब्जा गर्न सक्दैनन्, सपना यिनीहरूले नदेखे हुन्छ, कुनै हालतमा गर्न सक्दैनन्।
कुनै हालतमा सक्दैन।
राजनीति विद्यार्थी, पढ्ने विद्यार्थीले यो हो राजनीति गर्ने, अनि यिनीहरूबाट हामीले के आशा गर्ने? अब यिनीहरूले देश बनाउँछन्, यिनीहरूले ठुलो काम गर्छन्, प्रधानमन्त्री, मन्त्री, स्वतन्त्र र रवि लामिछाने अर्को एबिसिडी भनेर हुन्छ। अब हामीलाई महेन्द्रको सन्तान, महेन्द्र राजाको सन्तान राजा चाहियो।
राष्ट्रपतिले त प्रमाणीकरण गरिदिनु पर्यो रे यो विधेयक, होइन भने नेवी सङ्घले चाहिँ धम्की दिइसकेको अवस्था छ नेपाली काङ्ग्रेस संस्थाले।
अब नेवी सङ्घले केही पनि नाप्दैन भाइ। नेवी सङ्घ के हो त, कस्तो हो नेवी सङ्घ भनेको तपाईँलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि अब मैले तपाईँलाई के, अब ढुङ्गा हानाहान होइन, धेरै मर्नेवाला छन्।
आज ढुङ्गा हानाहान भएको अवस्था छ।
हिजो अस्ति एमसिसीको बारेमा पनि विरोध गर्नेहरू कुन दुलामा बसे? उनीहरूले बुझेका छन्, दुलामा बसेका छन्। व्याख्यात्मक टिप्पणी हो, अमेरिकाले मान्दैन, पैसा दिँदैन भने चुप लागे।
हजुर,
नेताहरू के भन्छन्, थाङ्नामा सुताइरहेछन् जनतालाई, पास भएको छ भन्दै।
अब राष्ट्रपतिलाई त पुरै चाहिँ एक हिसाबले चाहिँ उहाँलाई यो पदबाट ठुलो चाहिँ अभियोग लगाएर चाहिँ हटाउने चलखेल भइसकेको छ भन्ने बाहिर आइसकेको छ।
यो यस्ता अभियोग त नि प्रधान न्यायाधीशलाई पनि लागे अभियोग।
प्रधान न्यायाधीश पनि अहिले सस्पेन्डमा हुनुहुन्छ नि।
प्रधान न्यायाधीशबाट प्रधान न्यायाधीश चुपै लागेर बसिबक्सेको राम्रो भयो नि त।
हजुर।
अहिले उहाँले धेरैको पोल खोल्दै हुनुहुन्छ। अब प्रधान न्यायाधीश, सैनिक, राजा मिलिसकेपछि अब देश के के हुन्छ हेर्दै जानुपर्छ।
त्यसो भने प्रधान न्यायाधीश, राष्ट्रपति, सैनिक गोप्य रूपमा मिलिसके।
अब उहाँलाई हो होइन, अब त्यो गोप्य रूपमा मिलिसकेको कुरो म गर्दिनँ। अहिले राष्ट्रपतिज्यूले कतैसँग मिल्ने होइन। राष्ट्रघाती नागरिक विधेयक, एमसिसी जस्ता राष्ट्रघाती भएनन्, एसपीपी जस्ता राष्ट्रघाती भएनन्, यिनीहरूले पेश गरेर संसदबाट ओके गरेर हुँदैन। संसदले त दुनियाँ मान्छेलाई आश्रम खोलेर बस्नेहरूलाई पनि जग्गा वितरण गरेका केस रहेछन्। बालेन्द्रले भत्काइरहेछन् त, दिएका चिज पनि संसदमा के चाहिँ हुँदो रहेछ त? म विश्वास गर्दिनँ भाइ संसदबाट।
त्यसो भने सम्माननीय राष्ट्रपतिज्यूले अब कस्तो कदम चाल्नु होला?
र उहाँले अब कस्तो कदम चाल्नुहुन्छ भनी पत्रकार भाइ, चुनौती छैन, चुनौती छैन।
उहाँलाई अहिले निकै चुनौती थपिएको छ, उहाँको नाम
राष्ट्रपतिज्यूका सेना छन्, सैनिकहरू खडा भएर तयारी भएको अवस्था छ पत्रकार भाइ। अब मैले देखेको, मैले भने नि त, असोज महिना कार्तिकमै केही भइहाल्छ देशमा, केही उलटपुलट हुन्छ त पहिले भइसक्नु।
गठबन्धनले जसरी पनि हटाउने, यो पास गरिएन भनेर बाहिर फुकिसकेको छ।
हजुर, होइन, राष्ट्रपतिज्यूलाई हटाएर राष्ट्रपतिज्यू हट्नुहुन्न र उहाँले राजीनामा पनि दिनुहुन्न। जब चुनाव भइहालेको खण्डमा चुनाव अगावै केही देशमा उथलपुथल त हुन्छ, त्यस कारणले उहाँलाई चाहिँ सेनासँग अथवा सेनाका पूर्व सेनाहरू होइन, पूर्व प्रमुख सेनाहरूसँग सबैसँग भेटघाट गरेका खबर त तपाईँले पनि हेर्नुभएकै होला। म त प्रत्यक्ष रूपमा उहाँलाई भेट्या पनि छैन।
हजुर।
एउटा नेपाली नारी, नेपाली छोरी, एउटा महिलाले देशको नेपालको राष्ट्रपति हुनुमा ठुलो गौरव छ मलाई पनि, हामीलाई पनि होइन। राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ हुनुभयो, तर आफूलाई के गौरव लाग्छ भने देशको महिला नारी राष्ट्रपति हुनुहुन्छ हाम्रो नेपालमा भन्ने लाग्छ। र एउटा मात्रै आशा छ, राष्ट्रपति हुनुहुन्छ र सेना छ अबको आशा, र राजाको त राजतन्त्रको अहिले हाम्रो कुरै छैन। पहिला त हामीलाई यो देशै बचाउनको लागि त सेनालाई जिम्मा दिनै पर्छ। सेनाले 3 देखि 6 महिनाभित्रमा एक्सन लिइसकेपछि पत्रकार भाइ यो व्यवस्था स्वत खारेज, सङ्घीयता यो व्यवस्था नै खारेज भएपछि त कायापलट भइसकेपछि त अर्को आउँछ 2047 हो त, त्यसपछि राजतन्त्र।
ल त्यसो भने सम्माननीय राष्ट्रपतिको यो कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ अहिलेको दिनमा यो नागरिकता विधेयकसँग सम्बन्धित रहेर?
मैले त त्यही हेरेको छु। मैले नेताहरूलाई पनि भनिसकेँ, उहाँहरूले त के हो कसो हो भने उनीहरूले यो कुरा भन्न सक्दैनन्।
हजुर।
तपाईँले आज भोलि देख्नु भएको छ यो एमसिसीको व्याख्यात्मक टिप्पणीपछि प्रचण्ड अङ्कलको, यो गगन थापाहरूको, यी धेरै कैयौँ उफ्रिने नेताहरूको अनुहारमा बिर्को लागेको देख्नु भएको छ, अनुहार कालो देख्नु भएको छ। उनीहरू खुलेआम जनतासँग स्पष्ट बोलेका छन्।
होइन, उहाँले त महाअभियोग लगाउनलाई तन्सिसकेको छ।
महाअभियोग लाग्दैन, बरु अब फेरि प्रधान न्यायाधीश फेरि आउनुपर्ने 2 गतेबाट हेरौँ, किनभने एक गते रातिबाट यिनीहरूको संसदको आयु सांसदहरूको सकिन्छ। यिनीहरूले महाअभियोग लगाइसकेपछि तिनीहरूको कसरी पुरा हुन्छ? पुरानो हिजोको कुरा त बिर्स्यौँ न, आजको कुराबाट स्टार्ट हुन्छ। त्यसपछि प्रधान न्यायाधीशको त ठाउँ त्यसै छँदैछ पत्रकार भाइ। अब उहाँले यो व्यवस्था मर्न म किन जाने भन्ने सोच्नु पनि म जान्दिनँ। उहाँले यो सबैको पोल खोल्दै गर्दाखेरि प्रधान न्यायाधीशले अब केही गर्नुहुन्छ भन्ने आशा छ। 2-3 जना जेल पनि जानेवाला छन्, हेर्नु पत्रकार भाइ।
हजुर।
र यिनीहरूको जग्गा सम्बन्धी यो छ नि, अहिले यो कारोबार धेरै छ नि हाम्रो सरकारी प्रकरणका कुराहरू होइन, यहाँ धेरै चिज हुनेवाला छ पत्रकार भाइ।
हो, ललिता निवास प्रकरणदेखि लिएर विभिन्न छन्।
पोल खोलेको खोले हुनुहुन्छ प्रधान न्यायाधीशले। हजुर,
राष्ट्रपतिलाई यदि चाहिँ महाअभियोग लगाइयो भने कस्तो अवस्था आउँछ ल बताउनुहोस् त ठ्याक्कै तपाईँले।
अब प्रधान न्यायाधीशको कुरो त्यता सकियो। अब राष्ट्रपतिज्यूमा महाअभियोग पारित हुँदैन, हुनै सक्दैन, किनभने 1 गते राति नै यिनीहरू बिदा हुँदैछन्। हेर्नुहोस्, अनि 2 गते 3 गते लगाएर राष्ट्रपति महामहिमज्यूलाई अनि त्यो बेला 15 दिन अगाडि गर्न सक्ने सम्भावनै छैन नि, किनभने 15 दिन 14 दिन कति दिन त बाँकी हुनुपर्छ नि त, त्यसको लागि त्यो पुरा हुँदैन त्यहाँ समय।
त्योभन्दा अगाडि नै गर्नु सक्नु होला फेरि।
अनि यिनीहरूको आयु यिनीहरू सकिसकेका हुन्छन्, मरिसकेको मान्छेले महाअभियोग लगाएर हुन्छ पत्रकार भाइ।
त्यसो भने राष्ट्रपतिको कदम अहिले स्वागत योग्य छ।
त्यसले गर्दाखेरि एकदम स्वागत योग्य छ राष्ट्रपति महामहिमज्यूलाई। मेरो पनि सल्लाह हो, अब सैनिक खडा भएर अगाडि उभिनै छन्, सैनिक अब गस्ती गस्ती जानेछ, अब गाउँ गाउँ जानेछ, सहर सहर जानेछ।
राष्ट्रपतिले त्यसो भने राजा पनि ल्याउँछ माताजी, तपाईँ बताउनुहोस् त, राष्ट्रपतिज्यूले अब यो नागरिकता विधेयकलाई खारेज गरेर राजालाई गद्दीमा बसाल्छ।
हजुर के भन्नुभयो? गर्नुहुन्छ होइन, राजालाई उहाँले तुरुन्तै राजालाई गद्दीमा बसाल्न पनि त्यो होइन। सेना आउँछन् सैनिक, म्यानमारको जस्तो अवस्था, कति त जेल जान्छन्, भागदौड मचिन्छ, कहिले देश छोड्छन्, हामी जस्ता गलत गर्नेहरू जेल गइन्छ।
हजुर।
हामीले गलत गऱ्यौँ भने है, हामी जस्ता भनेको छु है, फेरि म पनि पर्न सक्छु नि त, यसरी बोल्न पाइँदैन, अन्तिम पनि हुनसक्छ भाइ यो तपाईँ र मेरो अन्तर्वार्ता, किनभने भोलि के हो कसो हो, यसरी खुलेआम म बोल्दिनँ नि। हाम्रा युट्युबहरू बन्द हुनेछन्, हाम्रा फेसबुकहरू बन्द हुनेछन्, म डराउँछु होइन, सबै डराउनुपर्छ।
तपाईँ डराउनुहुन्छ त्यसपछि?
थर्र चाहिएको छ कानुन, तानाशाही चाहिएको छ अब पत्रकार भाइ नेपालमा, बुझ्नुभयो? र तपाईँ र हाम्रो अब फोनमा पनि बोल्नु रेकर्ड हुनसक्छ, किनभने म पनि पब्लिक मान्छे हो, मेरो पनि रेकर्ड धेरै हुन्छ, परिवारको कुरो छुट्टै कुरो भयो, मेरो अन्तर्राष्ट्रिय रूपमा यो मान्छे को हो भनेर अनुसन्धान त धेरैले सोचेका त होला नि त। पहिला पनि जासुसी इन्डियाबाट आउँथे मलाई भेट्न, भनिसकेपछि मैले एक्लै एक्लै राजतन्त्र फर्किन्छ, त्यो राजतन्त्र मरेको छैन, 12 वर्षपछि फेरि खोलो फर्किएको भनेर कतिले भन्थे, खै त भनेका भनाइ नै छन्, किनभने मैले मिति आजसम्म तोकेको छुइनँ।
हजुर।
अब देशमा राजतन्त्रको समय अब धेरै टाढा छैन, आँखा खुलेर सबैको आँखा खुलोस्, नेपाली नागरिकहरू कुरा बुझुन्। अब राष्ट्रपतिज्यूले यो अप्सन चाल्नुभयो भने यो सल्लाह पनि हो मेरो र भविष्यवाणी पनि हो, सेना सैनिक शासन यहाँ खडा हुने समय नजिक छ नेपालमा। यो चिज नै हुनुपर्छ भन्ने छैन, मेरै कुरा कसले सुन्ने, तर सेनाले केही अप्सन त लिन्छ लिन्छ पत्रकार भाइ नेपालमा।
नागरिकता विधेयक आइसकेपछि तपाईँ अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ? खुसी हुनुहुन्छ वा यो अहिले कदम जुन कदम छ नि यसले नै अब राज संस्था ल्याउँछ होला भनेर खुसी हुनुहुन्छ वा यो कदम आउनु दुर्भाग्य हो यो अहिलेको?
नागरिक विधेयक त पास भएकै होइन नि, संसदहरू त यिनीहरू त किरामिरा हुन्, कमिला जस्ता हुन् सांसद। आज हामीले 30 देखि 32 हजारलाई जनताले कर तिरेर पाल्दैछन्, जनताका घरमा हरेक घरमा 2 जना 3 जना बिरामी छन्, उपचार औषधि किन्ने पैसा छैन, यिनीहरूलाई कर तिर्दै, यिनीहरूलाई पैसा जताततै तिर्दै हामी दुखी छौँ पत्रकार भाइ। आज टहरामा बसेर व्यवसाय गरौँ न भन्नेलाई टहरा उठाइयो, हरेक चिज यहाँ सुख शान्ति समृद्धि छैन भने हामीलाई चाहिएको शान्त चाहिएको, सुरुमा अशान्त हुन्छ, त्यसपछि राजतन्त्र आएपछि अनुशासन अनुशासित राजा भएको देश हेर्नुहोस् त, भर्खर एलिजाबेथ
होइन, राजतन्त्रको तपाईँले अहिले फेरि कहाँ सोचिहाल्नुभयो? राजतन्त्र आउन त निकै समय होला नि।
निकै होइन बाबु, संविधान नै, ए बाबु संविधान नै पल्टिँदैछ, संविधान नै पल्टेपछि त राजतन्त्रको अब अर्को संविधानमा त राजा हो, यिनीहरूले त जनतालाई झुक्क्याएर गणतन्त्र ल्याए नि पत्रकार भाइ, यहाँ राजा राख्ने सहमति थियो नि, हामीले पढ्दा बुझ्दा त त्यो बुझिन्छ नि त, संविधानबाट हटाइदिए।
अहिले त नागरिकता विधेयकले नै अहिले हजुर।
अनि राजाको चाहिँ धर्म होइन, धर्मप्रति संस्कृति मन्त्रालय राजाको हातमा होस्, अर्थपट्टि राजाको हातबाट होस्, अरू दुई चारवटा मन्त्रालय राजाको हातबाट होस् पत्रकार भाइ, अनि देश नभए यहाँ 32, 30, 32 हजारलाई पाल्न सकिँदैन पत्रकार भाइ, अब देशै रहँदैन, पास हुँदैन।
नागरिकता विधेयकले त्यसो भने यहाँनिर चाहिँ सैनिक शासनसम्म लागू हुने सम्भावना देखिन्छ।
होइन। अब नागरिकता विधेयकले नभनौँ, धेरै विधेयकले, हिजो अस्ति विधेयक धेरै यिनीहरूले संसदबाट ओके गरे, यी चिज सबै सक्सेसफुल भएका छैनन्।
हजुर।
जस्तै एमसिसीका कुरा मलाई धेरैले आजसम्म पनि मन परि नै बोले अवस्था छ, सबै खारेज, यस्तै यस्तै विधेयक आउँदै लडाउँदै लडाउँदै नै देश बिग्रिने हो पत्रकार भाइ।
नागरिकता विधेयकले सबै खारेज गर्छ।
यहाँ राम्रो भयो भने त राम्रो भइगयो नि त होइन।
हजुर।
आज एकजना चाहिँ बालेन्द्रले ऊ बाहिर सरकारी जग्गामा बनाएका संरचना भत्काए भनेर वा वा नगरौँ न, हाम्रो त देश अब हामी त देश छोडेर हामीले चाहिँ अर्काको देशमा अब हामी चाहिँ यही शरणार्थी बन्नुपर्ने अवस्था आइसकेको छ।
हो।
फिजी र सिक्किमको अवस्था आउँदैछ।
ल, नागरिकता विधेयकले के के गर्छ अब अन्तिममा हामी टु the पोइन्टमा
नागरिकता विधेयक त हुँदै हुँदैन, तपाईँ के हुन्छ भन्नै पर्दैन। अब सैनिकले गस्ती लिएर उहाँ हतियार अस्ति अमेरिकाबाट ल्याएको तपाईँलाई थाहा छँदै होला।
राष्ट्रपतिको हाई हाई हुन्छ अबको दिनमा त्यसो भने?
अहिले इन्डियाबाट पनि हतियार कति दिने भनेर इन्डियाबाट पनि हिजो अस्ति सहमति भएको छ।
हजुर।
कुरो बुझौँ न हौ पत्रकार भाइ, राष्ट्रपतिको हाई हाई नै हुन्छ मैले देखेको।
राष्ट्रपतिको हाई हाई हुन्छ अबको दिनमा झन्।
राष्ट्रपतिलाई कुनै अप्ठ्यारो हुँदैन, उहाँले राजीनामा पनि दिनुहुन्न किनभने समय धेरै भएको अवस्था छैन।
गठबन्धनको केही सिप लाग्दैन राष्ट्रपतिको अगाडि।
गठबन्धन के गठबन्धन हौ, यस्ता टुक्रे गठबन्धनले काम लाग्छ पत्रकार भाइ।
अनि प्रधानमन्त्री नै गठबन्धनको।
त्यही गठबन्धनभित्र नि एकजना प्रधानमन्त्री भइसक्नु भएको, 2-3 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले बोलेको आज खबर सुन्नुभयो? म गाउँमा गरिब थिएँ, खाना नपुगेर तराई आएको, अहिले राजनीति गरेर धनी भएँ भन्नुभएको खबर सुन्नुभयो कि भएन? अनि जनतालाई थाङ्नामा सुताउने नेताहरूको पछि लागेर हुन्छ पत्रकार भाइ? अब बरु मलाई पनि जेल हालोस्, यो व्यवस्था त कम खारेज हुँदैछ, अब अन्तिमको अवस्था छ हेर्नु। किनभने यी नेताबाट यो खोइ के स्वतन्त्रबाट देश बन्नेवाला छैन, यिनीहरूबाट भरमको बाटोमा नपरौँ। आज मान्छे चोर्ने अवस्था पश्चिममा चाहिँ केटाकेटी चोरी हुँदैछ अरे, बलात्कारका केसहरू देखिहाल्नु भएको छ तपाईँ, डङडङ्ती गनाएको छ, अन्तर्राष्ट्रिय बेइज्जत भएको छ एउटा खेलाडीको। मैले त्यति बेरै भने त्यो एउटा हिरोको गिरोहको कुरो गर्दै गर्दाखेरि आज चाहिँ महिला नाबालिग भन्ने ती बच्चीहरूमाथि चाहिँ लगेर होटलमा लगेर राखिन्छ, बलात्कार गरिन्छ, त्यसको पनि सीमा हुन्छ।
पल्साको विषयमा तपाईँले पहिल्यै भविष्यवाणी गर्नुभएको थियो, पल्सा जेल जाने सम्भावना छ र पछिल्लो अवस्थामा पल्साको प्रकरणसँगै चाहिँ अहिले फेरि अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको एउटा खेलाडी नेपाली क्रिकेट टिमका चाहिँ क्याप्टेन सन्दीप लामिछानेमाथि अहिले बलात्कारको आरोप लागेको छ।
मैले भनेको थिएँ, आत्मसमर्पण पनि भनेको थिएँ, जेल जान्छ है भनेको थिएँ, जेल गयो। हजुर अँ अँ हजुर, अब जेल जानुपर्छ।
अब कस्तो खालको अवस्था आउँछ भविष्यवाणी गर्नु?
हेर्नुहोस्, नाम चलेको मान्छे चाहे 21 वर्षको होस्, चाहे 23 वर्षको होस्, चाहे 30 वर्षको होस्, अन्तर्राष्ट्रिय सम्मान पाएको मान्छेको इज्जत त्यही हो पत्रकार भाइ, इज्जत त्यही हो। होइन भने बिहे कसरी फस्छ?
तर फसाइयो भनेका छन्।
होटलमा केटी लाउन त्यसलाई फसाउनु पर्छ? केटीले होटल लगेको कि केटाले केटीलाई होटल लगेको? गाडी त त्यो केटाको होइन, म चिन्दिनँ।
पल्साको चाहिँ जुन
हेर्नुहोस्, म गेम सेम पनि हेर्दिनँ। म यस्ता अपराधीहरू, यस्ता चाहिँ कुचेष्टा राख्ने माथि मेरो के छ भने पत्रकार भाइ, मलाई त्यो केटो चिन्नु पनि छैन र मलाई सम्मान गर्नु पनि छैन कहिल्यै पनि।
तर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम राखेको व्यक्ति हो नि,
अन्तर्राष्ट्रिय के पायो त? झरिसक्यो त, खाल्डामा पर्यो त अब केटो, अब केटो जेल जान्छ भाइ।
तर अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको व्यक्तिमाथि नै यो खालको प्रहार भयो।
अनि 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 सुन्नुहोस् न, सीसीटिभीमा केही प्रहार भएको छैन।
पल्साको चाहिँ डिसिजन आउने दिनमा नै 10 लाख र 25 हजारको चाहिँ क्षतिपूर्तिको चाहिँ डिसिजन भएकै दिनमा ती महिलाले, ती युवतीले वा ती नाबालिगले पनि मुद्दा हालिन्, त्यहीँबाट चाहिँ उहाँ चाहिँ इन्फ्लुएन्स भएर हालिन् भन्ने खालको चर्चा आयो।
त्यस्तो होइन पत्रकार भाइ, गाडी लिएर आउँछ, फोन गर्छ, के च्याटो म जान्दिनँ, फेसबुकमा साथी बन्दो रहेछ, त्यसपछि के च्याटो म जान्दिनँ, त्यो मैले चलाउँदा पनि चलाउँदिनँ।
हजुर
त्यसमा गफ गर्छ, गफ गरेपछि भेट्ने अफर गर्छ।
हजुर
18-20 वर्षकी केटीलाई अफर गरेपछि ती केटीहरू अहिले खानाले पनि उन्माद भएका छन्।
हजुर।
अहिले राम्रा केटा नाम चलेका देखेपछि उनीहरू पछि लागि नै हाल्छन् कतिपय। एउटा सम्मान यत्रो ठुलो मान्छेले बोलायो भन्ने हुन्छ। अब अहिले मैले 1 बजे राति कसैलाई बोलाएँ भने आउँदैन नि त, मेरा भक्तहरू आउनुहुन्न त। आउनुहोस् त, हजुरको केही देउता आयो अथवा सपना देखेँ या हजुर आउनै पर्ने भयो भन्यो भने त आउनै हुनुभयो। मलाई भेट्न धेरै मान्छेलाई आतुर छ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको एउटा पब्लिक फिगरले बोलाउँदैछ भने भेट्न चाहन्छ, त्यो एउटा फ्यान रहेछिन् ती नानी, ती बहिनी, म चिन्दिनँ, फोटो पनि हेरेको छैन मैले, को हो मलाई त्यो पनि थाहा छैन।
उता नगरकोट चाहिँ किन गयो थाहा नहो भने नगरकोट गाडीमा चढेर नगरकोट किन गयो, अनि होटेलमा किन बसे, उहाँमाथि बलात्कारै भएको हो भने भोलिपल्ट किन भनेन, 10, 15, 25 दिनपछि किन भने भन्ने खालको चर्चा आयो नि।
एउटा ए अब सुन्नु, लिएर गयो, घुमाउन गयो, सुन्नुहोस् है। अब म म म म कुरो गर्दैछु, पखौँ न, म कुरो म म म म कुरो यस्ता चर्चा त छोडिदिनुहोस् न पत्रकार भाइ, एउटालाई जन्मकै फाँसीको सजाय नभएसम्म यहाँ हुँदैन।
ल बताउनुहोस् त।
म भन्दैछु, फोन गर्छ, फोन गरेर कलेजमा हुन्छन् ती नानी, कलेजमा उनले फोन उठाउँदैनन्, त्यसपछि कलेजबाट निस्किएपछि फोन उठ्छ, सम्पर्क हुन्छ, त्यो मान्छे 6, 6:30 बजेतिर आउँछ गाडी लिएर आउँछ, लिएर जान्छ।
हजुर हजुर बेलुकाको।
हजुर बेलुकाको त्यति राति साँझमा केटीले पनि हिँड्नु हुँदैन थियो, त्यो उनको पनि अलिकति गल्ती छ, साँझमा कोही कसैले घरमा आउनुपर्ने हिँड्नु हुँदैन। अर्को कुरा साथीभाइकोमा लेडिज छोरीकोमा जाने जान्छ, त्यो आफ्नो ठाउँमा छ पत्रकार बाबु। एउटा केटासँग गाडीमा यो अवस्थामा यो समयमा हिँड्नु हुँदैन। त्यसपछि चाहिँ नगरकोट पुग्छ, नगरकोटमा चाहिँ होटलमा जान्छ, होटलमा गएर एउटा मात्रै खाना अफर गरिन्छ, त्यो खाना दुइटैले खुवाइ खुवाइ गर्छन्। त्यहाँबाट त्यो होटलको मेन मान्छेले पनि त्यही भन्नुभएको छ मैले सुनेअनुसार। त्यसपछि अनि उनीहरू हिँड्छन्, त्यहाँ बस्दैनन्, 8:30 बजे त्यहाँबाट हिँड्छन्। यहाँबाट त्यहाँबाट आइसक्न 1-1.5 2 घन्टा लाग्छ नै पत्रकार बाबु। 8-9 बजे मान्छेको गेट बन्द हुन्छ। अहिले पो मेरो घर, तपाईँलाई मैले गेट खोल्छु, जति बेला आए पनि को हो भनेर हामी सम्पर्क हुन्छ होइन।
हो, अहिले भर्खर 7 मात्रै बजेको छ नि।
अहिले त बज्दैछ, 7 बजे नि खोल्दैन नि भाइ, काठमाडौँका घरबेटीहरू कस्ता छन् थाहा छ नि तपाईँलाई।
हजुर हजुर।
अनि होस्टेलमा बस्दिरहेछिन् नानी। अब त्यति राति जाऊँ भने नि कता जाऊँ, 11, 11:30, 10 बज्यो, कहाँ गएर आयो कि, त्यो पनि छोरी मान्छेलाई उनले सोच्नु बाध्य नै हो त्यो। त्यसपछि होटल गइन्छ, उनले दुईवटा भन्छन्, दुईवटा रुम भन्छन्, एउटा रुम अफर गर्छ, त्यसपछि लिएर जान्छ। अब के के खुवायो के के गर्यो भन्छ, म जान्दिनँ त्यसभित्रको कुरो, किन लगो किन लगो किन लगो भन्ने कुरो होइन। बलात्कार गर्न लगो या उनीहरूको सहमति हो या जोसुकै होस्, ल भाइ सहमति नै भयो अरे।
20 वर्षकी नानी त 20 वर्षभन्दा यता कि 17 वर्ष 18 त नाबालिग हो नि त।
होइन, सहमतिमा भएको भए त कसरी बलात्कार भन्नुहुन्छ र?
त्यसले पढेको थियो कि थिएन? त्यसले पढेको थियो कि थिएन? एकछिन पर्खौँ न त। 20 वर्षभन्दा अगाडिकालाई कानुन पढेको छैन त्यो केटाले? ल भन्नुहोस् त तपाईँ, कानुन पढेको छ कि छैन? सन्दीप लामिछाने होस् या सञ्जीव होस् या सन्देश होस्, कानुन पढेको थियो कि थिएन त्यसले? त्यो अन्तर्राष्ट्रिय त्यसले बेइज्जत गर्यो कि गरेन? त्यसलाई त नि नेपालको कानुन होइन, अन्तर्राष्ट्रिय बेइज्जत पनि हुन सक्छ, त्यो त भइ नै हाल्यो। भोलि अन्तर्राष्ट्रिय कानुन पनि लाग्न सक्छ यस्तो मान्छेलाई। अन्तर्राष्ट्रिय रूपमा नरेन्द्र मोदीले चाहिँ बेटा भनेर दुनियाँ चाहिँ सम्मान गरेर बोलेको कुरो हामीले पनि भिडियोमा सुनेका थियौँ र पुण्य गौतम दाईले पनि बोलेको देख्दै थिएँ म। भनेपछि सम्मान गरेर गौरवका साथ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत उनको नाम भनेका हुन्। बरु यहाँका प्रधानमन्त्रीले, यहाँका मन्त्रीहरूले खासै बाल मतलब दिएनन् होला, र पनि नेपालको छुट्टै सान हुन्थ्यो रे खेल हेर्नेहरूलाई मलाई त थाहा छैन है, म यस्तो गेम पनि हेर्दिनँ, न म कहिले फिल्म हेर्छु न म कहिले गेम हेर्छु।
हजुर।
नाम चाहिँ सुनेको हो त्यो बाबुको होइन, तर ती बाबु त नि पुत्र हुनुपर्नेमा कुपुत्र भएर जन्मिएका रहेछन् कि भाइ अर्काको हो।
तर उहाँको त्यो जुन खालको आरोप लागेको छ त्यो सबै प्रमाणित भइसकेको छैन नि माताजी।
ए भाइ बरु पल्साको यसरी भिडियो के भन्छ रेकर्ड भेटिएको थिएन, यसको त सिसिटिभीमा रेकर्ड भेटियो पत्रकार भाइ। सिसिटिभीमा केटी लिएर अर्काको घर लान्छ कि कसैकामा लगेर हामी घुम्न गएका थियौँ यहाँ है भनेर राख्न सक्दैन त्यसले।
पल्स आएको धेरै समय भएको थियो, सिसिटिभी फुटेज मेटिसकेको थियो होला।
धेरै होस् थोरै होस् बाबु, यो त राइट भयो। अब तपाईँले अघि भन्नुभयो के आउन दिन त्यो आउने, केटी मान्छे हो नि भाइ, कसैले बलात्कार गरेको भने सुनाइहाल्न सकिँदैन, हातपात गरिहाल्यो लाग्छ 1-2 महिना।
हजुर
यो त छिटो केस आएको हो नि पत्रकार भाइ। परिवारमा साथीमा भनिन्, साथीले परिवारमा भनिन्, लाज हुन्छ किन गइस् भन्यो होलान्, घरमा करायो होलान्, रुवाबासी गरी होला, सुसाइड गर्न खोजी होला, त्यसको चाहिँ हालत हो कि होइन?
हजुर
अनि यता हेर्नुहोस् है भाइ, ए पत्रकार भाइ हेर्नुहोस् है, तपाईँले निराधार भनेको भए त्यो भिडियो किन गयो, होटल किन गयो निराधार?
हजुर।
त्यसलाई सिसिटिभीले त्यहाँ लगेको हो त, कुनै के षड्यन्त्र नै भएको हो त?
तर होटलमा कुनै त्यस्तो चाहिँ आत्तिएर गएको वा त्यहाँनिर कुनै झगडा गरेर गएको देखिन्न भन्नुहुन्छ नि, मिलेर त्यहाँनिर सहज तरिकाले गएको भनिन्छ।
ए छोडिदिनुहोस्, होइन होइन होइन, के लु केही पनि केही होइन बाबु, केही होइन। सुन्नु, ए यो मान्छेलाई फाँसीको सजाय नभएसम्म देशमा अरू बलात्कारीहरू पनि ओ फ्री पाफ्री गरेर हिँड्नेछन्। त्यसलाई थाहा थिएन हिजो अस्ति पल्सा काण्ड थाहा थियो कि थिएन? पल्सा काण्ड हुँदै गर्दा त्यसले के सुन्यो, त्यसको कानमा के बिर्को हालेर बस्यो? भाइ ल भन्नुहोस् त, बिर्को हालेर बस्यो भने बिर्को हालेर बसेँ भन्नुपर्छ।
हजुर।
यो महिलाको पनि हिँड्नु हुँदैन थियो, गल्ती मैले भनिसकेँ, तर 20 वर्ष त बच्ची हो नि त, 20 वर्ष बच्ची हो कि होइन बाबु? ल भन्नुहोस् त, भनौँ न 20 वर्ष सानो बच्ची हो नि त।
20 वर्ष होइन नि, 15 वर्ष हो नि।
मैले भन्नु खोजेको 20 वर्षसम्मको भने क्या, यो त 15, 16, 14 वर्ष होला, भर्खर +2 पढ्ने कति वर्ष कि हुन्छन्, हिसाब गरौँ न आफै। अनि अर्काको फोटो राखेर यही केटी हो भनेर चरित्र हत्या पनि गरिया छ, नभएका केटीको फोटो राखेर ती नानीले उजुरी गर्दा के हुन्छ यिनीहरूको हालत? जे पनि लेख्न पाइन्छ, यिनीहरूका घरमा छोरी छैनन्।
हजुर।
यिनीहरूको नि पाता कस्नुपर्छ पत्रकार भाइ। म महिलावादी हुँ, म मेरै घरमा किन नहोस् बाहिर किन नहोस्, म बुलन्द आवाज टुँडीखेलमा गएर बोल्नु परे पनि म बोल्छु। आज महिला नाकको डाँडी भाँच्न त रवि लामिछानेलाई आउला, मलाई आउँदैन पत्रकार भाइ।
टुँडी खेलमा लगेर नाकको डाँडी भाँच्ने हो तपाईँ। हजुर।
पत्रकार रवि लामिछानेलाई चाहिँ आउँछ होला, अहिले नेता बन्दै हिँड्दैछ होइन, भोलिका दिनमा के हुने हो थाहा छैन, त्यो देखिहाल्यो। म त नि भाइ चरित्र राम्रो हुनुपर्छ। ए भाइ चित्र राम्रोले काम छैन, पहिलो नम्बरमा चरित्र ठिक भयो भने चित्रलाई पनि सम्मान गर्नुपर्छ हामी।
हजुर।
अब हेर्नुहोस् त
चरित्र त दुवैजनाको उही रहेछ नि त घुम्न गएको जस्तो होइन र?
होइन होइन, घुम्नको कुरो छोडौँ, बच्ची लिएर जाने हो त्यसले, अर्का छोरी लिएर जान त्यसलाई कसले दियो अधिकार? ल भन्नुहोस् त, अधिकार कसले दियो पत्रकार भाइ?
होइन, सन्दीप लामिछानेले पनि आफैले तानेर ल्याएको त होइन होला नि त, अपहरण गरेर ल्याएको हो त होइन नि।
ए यता यता सुन्नु न, तपाईँको पनि उमेर छ, तपाईँ र हामी पनि नि अहिले सँगसँगैको हौँ तपाईँ र हामी।
हजुर।
तपाईँले कोही केटीलाई साँझमा तपाईँ कति डराउनुहुन्छ, तपाईँ केटा मान्छे बोकेर आउँछ, तपाईँले पनि केटी मान्छे राख्न सक्नुहुन्थ्यो नि। यो छ कि छैन? तपाईँलाई सोच छ, तपाईँ एउटा गुरुङको छोरो, तपाईँलाई सोच छ भने छेत्री बाहुन चाहिँ के भएका हुन् त यो? लाज लाग्दैन यिनीहरूलाई? अलिकति अनुशासन छैन? जहाँ पनि छेत्री अपराधी हुने हो।
ल माताजी, अब पल्स यो पछिल्लो अवस्थामा बलात्कारको घटना किन बढ्यो?
अब हेर्नुहोस्, हेर्नु पत्रकार भाइ,
यो बलात्कारको आरोप किन बढ्यो ल नेपालमा बताउनुहोस् त।
किन बढ्यो भने यसो हो, छेत्री बाहुन टोयलेट खान थाले कि अहिले रक्सी बोतलको पानी खान थाले।
हजुर।
हेर्नुहोस्, मासु बिना बाँच्न नसक्ने भए, त्यही भएर छेत्री बाहुन पातकी भएर बिग्रिएको हो यो समाज, अरूले होइन। राई लिम्बू मगर गुरुङका छोराछोरीलाई इज्जत हुन्छ। ए छेत्री बाहुन हो, तिमीहरूको के हो पारा? यो छेत्री बाहुनले देश बिगार्ने पनि छेत्री बाहुन, गतिमती छाड्ने पनि छेत्री बाहुन, भविष्यवाणी गर्ने धेरैमा पनि छेत्री बाहुन। के आएको हो यो चलन? बलात्कारी पनि छेत्री बाहुन, हतियारा पनि छेत्री बाहुन। अब भयो पत्रकार भाइ, ढाड छल कपट कुराउटे कुरा बनाउने झगडा लाउने पनि छेत्री बाहुन। राई लिम्बू मगरका गुरुङका छोरीहरू हुँदैन यस्तो अनुशासन हुन्छ भाइ। लाज पचेका नकचराहरूलाई के भन्ने अब यहाँभन्दा बढी? लु भन्नुहोस् त, मलाई हाले जेल हाल्नु कि म जेल जान तयार छु, तर त्यस्ता अपराधी बलात्कारीलाई त नि भाइ म चाहिँ थिएँ अलिकति उसमा भने म त फाँसीकै सजाय सिधै। ल मैले कुनै दिन केही पद पाएछु भने म बलात्कारीलाई त भाइ सुरुमै फाँसीको सजाय मैले किला ठोकेर यसरी ल भयो है फाँसीको नेपालमा सजाय। आज हेर्नुहोस् त अन्य देशमा के के छ, हेर्न नहुने, केटाको अनुहार हेर्न नहुने छ दुबईमा, साउदीमा, कतारमा।
हजुर।
राजा भएको देश त्यस्तो हुन्छ, राजा नभएको देश के हुन्छ? नेता बलात्कारी भए, नेता अपराधीहरू भए, नेताका छोरा बलात्कारी भए। हेर्नुहोस् त ए पत्रकार भाइ, निर्मला काण्डको नि नेताकै छोराले हो नि त मारेको, त्यो बारेमा किन निस्किँदैन यो कुरो?
हजुर।
नेताकै छोराले मारेको हो। तपाईँलाई म पछि राजतन्त्र आएका दिन म मिति नामै तोकेर बताइदिन्छु, बुझ्नुभयो?
अहिले बताउनुहुन्न,
राजतन्त्र जुन दिन आउँछ नि त्यो दिन निर्मला हत्यारा त्यतिखेरै म ग्यारेन्टीका साथ भन्छु।
पाता कस्नुहुन्छ तपाईँ,
पाता त मैले किन कस्नु पर्यो, कानुनले कस्छ। तर यहाँ देशमा अब नि भाइ खुलासा म गर्छु राजतन्त्र आएका दिन।
तपाईँ खुलासा गर्नुहुन्छ।
म राजतन्त्र आएका दिन मैले खुलासा धेरै चिज गर्नु छ र म गर्ने नै छु। म एउटा गाउँबाट आएको मान्छे हुँ, सहरिया होइन, मलाई सहरिया मात लागेको छैन।
हस्
म कर्म गर्दै अगाडि बढेको मान्छे हुँ, म सेल्फ डिपेन्डेन्ट लेडी हुँ। म जे सुने त्यो भन्छु। मैले तपाईँलाई पल्सा काण्ड हुँदै गर्दा यस्ता त फेरि आउँछन् भने पछाडि एउटी कलाकार हो कि के हो, एउटा पाण्डे जेलै गयो, त्यसपछि फेरि आउँदैछ है यस्ता त कति कति भन्यो, यी अहिले आयो, त्यो पनि छेत्री बाहुने, यो पनि छेत्री बाहुने, भोलि अर्को बाहुनको आउला, अर्की बाहुनीको आउला। अब यो चलन लु भन्नुहोस् त कहाँ गएर उफ्रिने? मलाई रातभरि निन्द्रा लाग्दैन, कहाँ जाने त्यतै बस्नु, कहाँ जाने कहाँ जाने? लु भन्नुहोस् त। तपाईँले देश र विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँहरू भने नि यस्ता अपराधीहरूलाई हाई हाई होइन, अब बाई बाई गर्नुपर्छ, अब बाई बाई गर्नुपर्छ।
हस् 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 माताजी, हजुरलाई यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि तपाईँले हामीलाई एकदम जानकारीहरू गराइदिनु भयो र तपाईँको विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस् पत्रकार भाइ, हजुर।
Thank you.
र म यति भन्दै बाई बाई भन्दै, नेपालमा ब्राह्मण छेत्री बिग्रँदो अवस्था किन भयो भने कलियुग हो, गति छाडा चिज खान्छन्, नराम्रा मन आउँछ, कुरा उठे कुरा काट्ने, मार्ने मर्ने सम्मका कुराहरू भएका छन्, बलात्कारसम्म भएका छन्, मारेका छन्।
हजुर हजुर।
हिजो अस्ति छेत्रीकै काण्ड, पोहोर यति बेरै छेत्रीकै काण्ड, त्यहाँभन्दा अगाडि छेत्री बाहुनकै काण्ड। के भएको यो भन्दाखेरि बाहुनहरू अब सडेका हुन्, बाहुन छेत्रीहरू, बाहुनभन्दा छेत्रीले हत्यारा। हिजो अस्तिको काण्ड छेत्री बाहुने जताततै। नेपाल सरकारले यता पर्यो, हरेक घरमा डिप्रेसन मानसिक रोगीहरू छन्, हरेक घरमा 2-3 जना रोगी छन्, यिनीहरूलाई सरकारले फ्रीको व्यवस्था पनि गर्नुपर्छ। देश र विदेशबाट मैले जति पनि दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, संसारका विभिन्न ठाउँबाट हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, संसारबाट साथ दिनुभएको छ तपाईँहरूलाई यति भन्दै पत्रकार भाइलाई धेरै धेरै धन्यवाद छ। बलात्कारी, हत्यारा, अपराधीलाई ठाउँको ठाउँ फाँसीको सजाय नेपालमा आउनुपर्छ, हुनुपर्छ। अब सैनिक खडा भएर आउँदैछन्, त्यसपछि नेपालमा राजतन्त्र गडगडाएर आउँदैछ, हामी ल्याउँदैछौँ भन्दै म बिदा हुन्छु। नमस्ते, धन्यवाद भाइ।
हस्, धन्यवाद।